प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। मलाई विश्वास छ यहाँ सबैजना आरामै हुनुहुन्छ अनि हाम्रो युट्युब च्यानललाई तपाईहरुले मन पराइदिइरहनु भएको छ। तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँलाई धेरै आशिष दिनुभएको होस् भनेर म घोषणा गर्न चाहन्छु। आज बिहान मैले एउटा पद लिएर आएको छु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। भजनसंग्रह 23:1-6 सम्म हामी हेर्नेछौँ। अनि आज हामी परमेश्वरको वचनबाट एउटा अत्यन्तै प्रिय र सान्त्वनादायी अध्याय भजनसंग्रह 23बाट मनन गर्न गइरहेका छौँ। अनि यहाँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा म जय मसीह भन्न चाहन्छु। अनि हाम्रो राजा दाउदले आफ्नो जीवनमा धेरै प्रकारका परिस्थितिहरू सामना गरे। उनले सुख पनि देखे, दुःख पनि देखे, विजय पनि पाए, शत्रुहरूको सामना पनि गरे। डर, एक्लोपन, कठिन समयमा पनि उनको जीवनमा आए। तर ती सबै परिस्थितिको बीचमा उनले एउटा सत्य भरोसा गरे र भजनसंग्रह 23मा उहाँले लेख्नुभयो कि परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ भनेर हामी पाउँदछौँ। अनि आजको संसारमा मानिससँग पैसा, घर, शिक्षा, प्रविधिहरू धेरै सेवा सुविधाहरू हुन सक्छन्, तर मनमा शान्ति, आनन्द नहुन सक्छ। हामी पैसाले संसारका अभिलाषाका चिजहरू किन्न सक्छौँ, तर हामी आनन्द, खुसी र खुसी चाहिँ हामीले किन्न सक्दैनौँ। अनि आज भविष्यको धेरै मानिसहरूलाई डर छ, परिवारको चिन्ता हुन सक्छ, आर्थिक समस्या र सम्बन्धहरूको, परिवारको सम्बन्धहरूको विषयमा पनि मानिसहरूलाई आज बोझ हुन सक्छ। अनि त्यसैले यस्तो अवस्थामा पनि भजनसंग्रह 23ले चाहिँ हामीलाई सम्झाउँदछ कि हामी एक्लो छैनौँ, परमप्रभु चाहिँ हाम्रो के हुनुहुन्छ, गोठालो हुनुहुन्छ भनेर हामी यहाँनिर हेर्न सक्छौँ। एकमा भनिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई केही कुराको अभाव हुने छैन भनेर भन्नुभएको छ भजनसंग्रह 1मा। अनि गोठालोको काम चाहिँ भेडालाई केवल हेर्नु मात्र होइन, उसले भेडालाई के खुवाउँछ, पानी दिन्छ, भेडाको सुरक्षा कसरी गर्छ र कुन ठाउँमा चराउँछ अनि उसलाई विभिन्न खतराहरूबाट बचाउँदछ। दाउदले भन्नुहुन्छ कि परमप्रभु मेरो गोठालो मात्र भनेनन्, उहाँले मेरा गोठालो हुनुहुन्छ भनेर भन्नुभएको छ। यो चाहिँ अनि हाम्रो विश्वास केवल परमेश्वर हुनुहुन्छ भन्ने ज्ञानमा मात्र सीमित हुनु हुँदैन। हामीले भन्न सक्नुपर्छ, उहाँ मेरो परमप्रभु हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ। जब हामी कमजोर हुन्छौँ परमेश्वरले हामीलाई बल दिनुहुन्छ। जब हामी हराउँछौँ, जब हामी अन्यलमा हुन्छौँ, जब हामी तनावमा हुन्छौँ, परमेश्वरले हामीलाई सही रास्ता, सही बाटो देखाउनुहुन्छ। जब हामी डराउँछौँ हैन, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ। जब हामी थाक्छौँ परमेश्वरले हामीलाई विश्राम दिनुहुन्छ। त्यसैले आज हामी आफैले आफैलाई सोधौँ के परमेश्वर वास्तवमै गोठालो हुनुहुन्छ? अनि परमेश्वरले हामीलाई चाहिँ विश्राम दिन्छु भनेर भन्नुभएको छ। अनि कुनै कुराको अभाव हुँदैन भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी चिन्तित हुनुपर्ने कुनै पनि कारण छैन। त्यहाँनिर हामी हेर्न सक्छौँ वचनमा परमेश्वरले चाहिँ हामीलाई विश्राम दिनुहुन्छ। उहाँले हामीलाई हरियो खर्कमा, घाँसे मैदानमा चाहिँ लेटाउनुहुन्छ र शान्त पानीको छेउमा डोराउनुहुन्छ। अनि भेडा हराएको छ भने सजिलै आराम गर्न सक्दैन एउटा गोठालोले। अनि गोठालो चाहिँ चिन्तित हुन्छ। भेडाले चाहिँ सुरक्षित महसुस गरेपछि मात्र चाहिँ गोठालो शान्त भएर बस्न सक्छ। त्यसै गरी मानिसको जीवनमा पनि धेरै चिन्ता पीडाहरू हुन्छ। भविष्यको बारेमा चिन्तित हुन सक्छ, परिवारको बारेमा चिन्तित हुन सक्छ, व्यापार बिजनेसको बारेमा चिन्तित हुन सक्छ। भोलि के होला, मेरो परिवार के होला, मेरो काम के होला र मेरो जागिर के होला, मेरो व्यवसाय के होला भनेर हामी धेरै चिन्ता गर्छौँ। तर परमेश्वर भन्नुहुन्छ कि म तिम्रो गोठालो हुँ र तिमी म माथि भरोसा गर। अनि परमेश्वरले सधैँ हामीलाई समस्याहरू हटाउनुहुन्छ भन्ने मात्र प्रतिज्ञा होइन, उहाँले समस्याको बीचमा हाम्रो बीचमा चाहिँ शान्ति र विश्राम परमेश्वरले दिनुहुन्छ। अनि हामी संसारबाट शान्ति खोज्छौँ, तर वास्तविक शान्ति चाहिँ परमेश्वरबाट आउँदछ। हामी धेरै शान्ति चाहिँ हामी मानिसहरूबाट खोज्दछौँ। हामी चाहिँ संसारका अभिलाषा कुराहरू, संसारका धन सम्पत्तिहरूमा हामी शान्ति खोज्दछौँ, तर त्यसले केवल हामीलाई केही समय आनन्द दिन सक्छ, क्षणिक आनन्द दिन सक्छ, तर परमेश्वरबाट पाउने आनन्दले चाहिँ हामीलाई अनन्त जीवन दिँदछ। त्यसैले भजनसंग्रह 23:3 यसरी परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित गर्दछ भनेर भनिएको छ। उहाँ हाम्रो प्राण हुनुहुन्छ र हाम्रो प्राणलाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि कहिलेकाहीँ हामी थाक्छौँ, शरीरमा थाक्छौँ, तर शरीरभन्दा बढी आत्मा र मन चाहिँ थाकेको हुन्छ। हामी कहिलेकाहीँ निराश हुन्छौँ, कहिलेकाहीँ हामी आत्तिन्छौँ, हामी डराउँछौँ, होइन? परमेश्वरले चाहिँ कहिलेकाहीँ हामी बाहिरबाट हेर्दा ठिक्क देख्छौँ, भित्रबाट हाम्रो हृदयहरू टुटेका हुन्छन्, हामी आत्मामा निराश भएका हुन्छौँ। हामीलाई प्रार्थना गर्न मन लाग्दैन, बाइबल पढ्न मन लाग्दैन, मानिसहरूसँग चाहिँ भेट्न मन लाग्दैन, मण्डली जान मन लाग्दैन। हाम्रो प्रार्थनाहरू हराएर जान्छ, हाम्रो पवित्र आत्माको जोसहरू हराएर जान्छ। त्यस समयमा हाम्रो आशाहरू पनि हराएर हामी कमजोर भएका हुन्छौँ। हामी शारीरिक रूपमा ठिकै देखिन्छौँ, तर आत्मामा हामी कमजोर भएका हुन्छौँ। त्यसैले हाम्रो गोठालो परमेश्वरले थाकेको प्राणलाई फेरि पुनर्जीवित गर्नुहुन्छ। उहाँले चाहिँ फेरि हामीलाई बल दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ। मानिसले हामीलाई निराश बनाउन सक्छ, परिस्थितिले हामीलाई कमजोर बनाउन सक्छ, तर परमेश्वर भन्नुहुन्छ म तिमीलाई फेरि उठाउनेछु र उठाउँछु भनेर घोषणा गर्नुभएको छ। अनि उहाँले हामीलाई गलत बाटोमा छोड्नुहुन्न, उहाँले हामीलाई धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। त्यसैले हामी चाहिँ अलमलमा पर्छौँ भने हाम्रो आफ्नै बुद्धिमा भर नपरौँ, परमप्रभुको आवाजलाई सुनौँ, उहाँको मार्गलाई पछ्याउँ। उहाँ हाम्रो संसारको आवाजहरू होइन, हामी परमेश्वरको आवाजलाई सुनौँ, उहाँको आवाजलाई हामी फलो गरौँ र परमेश्वरको आवाज अनुसार हामी हिँडौँ। हाम्रो हृदयका आँखाहरूलाई खोलौँ। कतिपल्ट हाम्रो हृदयहरूका आँखाहरू बन्द, पवित्र आत्माले हाम्रा आत्मिक आँखाहरू बन्द भएका हुन्छन्। त्यसैले हाम्रा आँखाहरूलाई खोलौँ र परमेश्वरको आवाजलाई सुनेर, हाम्रो गोठालोको आवाजलाई सुनेर हामी चाहिँ उहाँलाई को मार्गमा चाहिँ हामी उहाँलाई फलो गरौँ। अनि अन्धकारको उपत्यकामा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भजनसंग्रह 23:4 यसरी भनिएको छ, संसारको सबैभन्दा शक्तिशाली भागमध्ये चाहिँ के हो? यो चाहिँ एक हो। मृत्युको छायाबाट हिँड्नु परे तापनि म कुनै अनिष्टदेखि डराउने छैन, किनभने तपाईँ परमेश्वर चाहिँ मसँग हुनुहुन्छ। अनि दाउदले भन्नुहुन्छ, म कहिले अन्धकारको बाटो भएर हिँड्नु पर्ने छैन, मृत्युको बाटो भएर हिँड्नु परे तापनि म डराउने छैन, किनकि मेरो परमेश्वर मसँग साथमा हुनुहुन्छ भनेर त्यहाँनिर भन्नुभएछ। विश्वासीको जीवनमा चाहिँ धेरै कठिन समयहरू आउँछ, आँसु आउँछ, होइन, बिरामी पर्न सक्छ, आर्थिक समस्याहरूमा पर्न सक्छौँ, प्रिय मानिसहरू हाम्रो जीवनबाट गुम्न सक्छ, सम्बन्धहरूमा समस्या आउन सक्छ, हाम्रो भविष्य अन्धकार जस्तो लाग्न सक्छ। तर फरक कुरा के हो भने हामी अन्धकारको समयमा पनि एक्लै हिँड्दैनौँ, हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। दाउदले भने तपाईँ मसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई केवल उज्यालो ठाउँमा मात्र साथ दिनुहुन्न, उहाँ अन्धकारको बाटोमा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि जब हामी कमजोर हुन्छौँ उहाँ हाम्रो साथमा हुनुहुन्छ। जब हामी रुन्छौँ उहाँले हामीलाई हाम्रो आँसुहरूलाई पुछ्नुहुन्छ। जब हामी डराउँछौँ परमेश्वरले शक्ति र बल दिनुहुन्छ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो भविष्य हामी अन्धकार देख्छौँ भने परमेश्वरले हाम्रो भविष्य उज्यालो देख्नुहुन्छ र हाम्रो उज्यालो मार्गमा डोर्याउनुहुन्छ। हाम्रो सुरक्षा परमेश्वरले गर्नुहुन्छ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वर हाम्रो बीचमा उपस्थिति हुनुहुन्छ। परमेश्वरले चाहिँ शत्रुहरूको बीचमा पनि हामीलाई आशिष दिनुहुन्छ। उहाँहरूको शत्रुहरूको अघि भोज तयार पार्छु र तिमीहरूको शिरलाई चाहिँ म तेलले अभिषेक गर्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि हामी यहाँनिर हेर्न सक्छौँ, मेरा शत्रुको सामुन्ने तपाईँले मेरो निम्ति भोजन के मेरो टेबलमा चाहिँ तयार पार्नुहुन्छ, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौराहरू भरेर पोखिनेछन् भनेर यहाँनिर भन्नुभएको छ। परमेश्वरले हामी हेर्न सक्छौँ यूहन्नाको पुस्तकमा भने तिमीहरूलाई चाहिँ प्रशस्त हुने गरी दिन्छु भनेर भन्नुभएको छ। प्रशस्तको जीवन दिन्छु भन्नुभएको छ। प्रभु हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि परमेश्वरले सधैँ शत्रुहरूलाई हटाएर विजय मात्र दिनु, कहिलेकाहीँ शत्रुहरूका सामने उहाँले हाम्रो लागि टेबल तयार गर्नुहुन्छ। हाम्रो अवस्था ठिक हुनसक्छ, तर परमेश्वरको प्रबन्ध चाहिँ पर्याप्त छ हाम्रो जीवनमाथि। मानिसले हाम्रो विरुद्धमा कुरा गर्न सक्छ, कसैले हामीलाई रोक्न खोज्न सक्छ, परिस्थिति हामीलाई कमजोर बनाउन सक्छ, तर परमेश्वरले हाम्रो योजना चाहिँ मानिसको योजनाभन्दा परमेश्वरको योजना चाहिँ सधैँ महान छ। यसको अर्थ हाम्रो जीवनमा कुनै समस्या हुँदैन भन्ने होइन। यसको अर्थ चाहिँ परमेश्वरसँग भएको सबैभन्दा ठुलो धन नै परमेश्वर आफै हुनुहुन्छ। उहाँ हुनुहुन्छ भने हामीसँग आशा छ, उहाँ हुनुहुन्छ भने हामीसँग भविष्य छ, उहाँ हुनुहुन्छ भने हाम्रो जीवनमा चाहिँ अनुग्रह छ। अनि अन्तिम पदमा हामी हेर्न सक्छौँ परमेश्वरको भलाइ र कृपा जीवनभरि सधैँ पछ्याइरहन्छ। अनि हामी यहाँनिर हेर्न सक्छौँ, निश्चय नै मेरो जीवनभरि भलाइ र कृपा मेरो पछि लाग्नेछ, म परमप्रभुको भवनमा सदा बास गर्नेछु। यो पद चाहिँ एकदमै सुन्दर लाग्छ मलाई। अनि दाउदले भनेका छन् मेरो जीवनमा समस्या आउँदैन। उनले भने मेरो जीवनभरि भलाइ र कृपा मेरो पछि लाग्नेछ। हालेलुया। हाम्रो जीवनमा उतार चढाव हुनसक्छ, तर परमेश्वरको कृपा, उहाँको अनुग्रह हाम्रो जीवनमा कहिले पनि परिवर्तन हुँदैन। मानिसहरूको हृदय परिवर्तन हुन्छ, परमेश्वरको हृदय चाहिँ कहिले पनि परिवर्तन हुँदैन। उहाँ चाहिँ स्थिर हुनुहुन्छ। त्यसैले हामीलाई उहाँलाई आफू जस्तै बनाउन चाहनुहुन्छ। आज हामी जहाँ छौँ त्यहाँसम्म आइपुग्न परमेश्वरको ठुलो हात र सहायता रहेको छ। हामी कहिलेकाहीँ सोच्छौँ मलाई परमेश्वरले किन यस्तो हुन दिनुभयो, तर पछाडि फर्केर हेर्दा हामी देख्छौँ परमेश्वरले धेरै पटक हामीलाई बचाउनु भएको छ, हामीलाई धेरै पटक सहायता गर्नुभएको छ, हामीलाई हाम्रो टुटेको हृदयहरूलाई उहाँले मलमपट्टि लाउनु भएको छ, उहाँले हामीलाई सम्हाल्नु भएको छ, उहाँले हामीलाई डोराउनु भएको छ। त्यसैले परमेश्वरमा हामी भरोसा गरौँ, प्रभुमा हामी विश्वास गरौँ र हाम्रो विश्वासका पाइलाहरूलाई हामी चाहिँ परमेश्वरमा चालौँ। त्यसैले हामी कहिले पनि निराश नहौँ कि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै कुराको अभाव हुन परमेश्वरले दिनुहुने छैन। सधैँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जस्तोसुकै परिस्थितिमा नि हामी भरोसा गरौँ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा हुनुहुने स्वर्गीय पिता, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर पिता, हाम्रो जस्तो सुकै परिस्थिति तब प्रभुले सहायता गर्नुहुन्छ। जब हामी कमजोर हुन्छौँ हामीलाई बल दिनुहुन्छ। हामीलाई कुनै कुराको अभाव हुने छैन। हामीलाई मृत्युको घाटी जानु परे पनि परमेश्वरले हामीलाई डराउनुहुन्छ, डोराउनुहुन्छ। हामी जस्तो सुकै परिस्थिति पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो परिवार, हाम्रो काम र भविष्य सबै कुरा तपाईँ प्रभुको हातमा राख्न चाहन्छौँ। हाम्रो कचौरा तपाईँ परमेश्वरले कृपाले भरिदिनुहुन्छ। हाम्रो जीवनभरि तपाईँ परमेश्वरको भलाइ कृपा हामीसँग रहिरहनेछ। हुन्छ, प्रभुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई म आशिष बोल्न चाहन्छु। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई फेरि भन्न चाहन्छु, जय मसीह।